यो दृश्य दशरथ रङ्गशाला स्थित नयाँ शक्ति नेपाल पार्टीको औपचारिक घोषणा सभामा सहभागी हुन जाने सडक पेटीका र्याली र गुडिरहेका सवारी साधनहरूको हो, जहाँ न कुनै जाम छ न कुनै अवरोधहरू नै। यो र्यालीमा नयाँ शक्ति नेपाल निर्माण गर्न भन्दै कार्यकर्ताहरू सडकबाट नभई सडकका पेटीहरूबाट हिँडिरहेका थिए। हजारौं कार्यकर्ताहरू त्यसपछि सजिलैसँग नयाँ शक्ति नेपाल पार्टी गठन गर्ने घोषणा सभा रङ्गशालामा प्रवेश गरे। पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईले नेतृत्व गर्ने भनिएको पार्टी निर्माणका लागि भन्दै जिल्लाभरिबाट कार्यकर्ता तथा नागरिकहरू सभामा आएका हुन्। उनीहरूले धैर्य हुँदै समृद्ध नेपालका लागि अबको निकास आर्थिक विकास भन्ने नारालाई जोड दिइरहेका थिए।
अहिलेको यो देशको अवस्था भने आर्थिक समृद्धि नै हो। एउटा राजनीति सँग के अरे अभियान पुरा भइसकेको, अब भने चाहिँ आर्थिक समृद्धि नै हो यो देश।
पार्टीको औपचारिक घोषणा गर्ने भनिएको दिनमा ट्राफिक जाम नै नहुँदा अधिकांश नागरिकहरू खुसी प्रकट गरिरहेका थिए भने कोही बाबुरामले पक्कै केही गर्ने विश्वास व्यक्त गरिरहेका थिए।
विश्वास लाग्छ अब डाक्टर बाबुराम भट्टराईको बुद्धि विवेकको कारणले गर्दा नेपालमा केही पक्कै पनि परिवर्तन हुन्छ भन्ने लाग्छ।
केही फरक ढङ्गले ट्राफिक व्यवस्थापन गर्ने बताएको नयाँ शक्तिका योजना अनुसार आफ्नो कार्यकर्ताहरूलाई फरक तरिकाले परिचालन गरेको नयाँ शक्ति नेपालका केन्द्रीय सदस्य फणिन्द्र देवकोटाले बताउनुभयो।
हामीले आजको कार्यक्रमलाई व्यवस्थित गर्नको लागि हजारजना स्वयंसेवकलाई परिचालन गरेका छौँ, जस अन्तर्गत हामीले हाम्रो कार्यक्रम सञ्चालन हुँदै गर्दा आम जनतामा असर नपरोस् भनेर हाम्रो जुलुसलाई सडकको बिचबाट नहिँडाउने, जुलुसलाई साइडबाट मात्रै लैजाने र चोक चोकमा हाम्रा साथीहरूलाई परिचालन गरेर निश्चित समय बस रोकेर जुलुस पास गराउने र ट्राफिक व्यवस्थालाई सरलीकृत गर्ने कोसिस गरिरहेका छौँ।
यस्तो दृश्यहरू देख्दा जो कोहीले लाग्न सक्छ देश बदल्नुपर्छ भने सुरु आफैबाट गर्नुपर्छ। ट्राफिक जाम वा कुनै बाधा अवरोध बिना नै कार्यकर्ताहरू भेला गर्दा नागरिकहरूले घन्टौँसम्मका सवारी जामहरू समेत भोग्नु परेन। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा हरिश छेत्रीका साथ टिभी जर्नालिस्ट योगेन्द्र तामाङ, काठमाडौँ।